ओम नमः शिवाय, हर हर महादेव। श्रावणको महिनाभरि नै कालपुरुषको नवम राशि, दशौं राशि, एकादशौं राशि अनि बाह्रौं राशि जुन रहेका छन् धनु,मकर, कुम्भ अनि मीन, यी चारवटा राशि भएका व्यक्तिहरूलाई के कस्तो शुभाशुभ फल प्राप्ति हुँदैछ त यो पवित्र महिनाहरूमा, यो श्रावणको महिनामा भोलेनाथ साम्ब सदा शिवजीको विशेष कृपा, आशीर्वाद अनि अनुकम्पा प्राप्ति हुँदैछ या तपाईको जीवनहरूमा अनावश्यक खर्चहरू भएर जाने, अनावश्यक तनावहरू बढेर जाने, रोगले तपाईलाई पिरोल्ने जस्ता तमाम विषय वस्तुहरूमा के कस्तो रहेको छ त मित्रवर्गहरू भन्ने विषयहरूमा विशेष गरेर धनु,मकर, कुम्भ, मीन यी चार राशि भएका व्यक्ति हुनुहुन्छ भने तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई यहीँबाट क्विट नगर्नुहोला, भिडियोलाई अन्तिम समय हेरेर अवश्यमेव साथ दिनुहोला। र च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर एक लाइक, एक कमेन्ट अनि एक सेयर र हर हर महादेव भनेर कमेन्ट पनि गर्न नभुल्नुहोला, जहाँ तपाईमाथि भोलेनाथ साम्ब सदा शिवजीको कृपा, आशीर्वाद, अनुकम्पा सदैव बनिरखोस्, भइरखोस् मित्रवर्गहरू। र हाम्रो जीवनहरूमा जब कुनै पनि ग्रहहरू आफ्नो गतिलाई प्रवेश गर्दछन् अथवा गति आफ्नो मार्ग गतिबाट वक्र गतिमा जान्छन्, वक्रबाट अस्त हुन्छन् भने व्यक्तिहरूको जीवनमा विशेष प्रभाव रहने गर्दछ। र त्यस्तै गरेर श्रावणको महिनामा पनि जुन सूर्यले आफ्नो पूर्व राशि मिथुनलाई छोडेर कर्कट राशिमा परिवर्तित गर्दैछन् र कर्कट राशि भनेको एउटा जल राशि हो, जसको कारणले गर्दा पृथ्वीमा जलमग्न भएर जलको वर्षा हुने गर्दछ मित्रवर्गहरू। र यसैमा जल प्रिय भएका अधिष्ठाती देवता भगवान शंकरजीलाई, भगवान भोलेनाथलाई, भगवान भण्डारीलाई यो समयहरूमा बेलपत्र, फूलपत्रहरू दूधद्वारा र त्यस्तै गरेर पवित्र गंगा जलद्वारा अभिषेक गर्ने महिनाको रूपमा पनि लिइने गर्दछ। यो भनेको एउटा हर्षको समय हो, एउटा उल्लासको समय हो मित्रवर्गहरू। र यसमा सदैव भगवानको नाम संकीर्तनहरू जप गर्दै जाने र भगवानका दिव्य स्तुतिहरूलाई श्रवण गर्ने, पाठहरू गर्ने, मननहरू गर्ने, चिन्तनहरू गर्ने महिनाको रूपमा पनि श्रावणको महिनालाई लिइने गर्दछ। र श्रावणको महिनामा विशेष गरेर सूर्यनारायण जुन धनका अधिष्ठात्री देवता लक्ष्मी कारक राशिमा रहने भएको कारणले गर्दा विशेष सफल बनाउने भन्ने व्यक्तिलाई धनले हो र धन प्राप्ति गर्छन् या गर्दैनन् त अब मकर, कुम्भ, मीन अनि धनु राशि भएका व्यक्तिले। र सबैभन्दा पहिले म विचार गर्दैछु म तपाईलाई धनु राशि विशेष प्रस्तुतिलाई। जुन धनु राशि भनेको कालपुरुषको नवम राशि हो, जसलाई एउटा धर्म, तिमीले सदैव धर्म गर, एउटा धर्मलाई अगाडि बढाउनु पर्दछ, तिम्रो जिम्मेवारी नै त्यही हो भन्ने तपाईको एउटा अभिभारा लिएर बोकेको राशि हो जुन धनु राशि। र धनु राशि भएका व्यक्तिलाई साउनको महिनामा अधिक कष्ट, अधिक परिश्रमहरू रहन सक्छ। आठौं भावमा परिवर्तन गरेका छन्, कहीँ धन पैसाहरू नासिन सक्छ, कोही अपराधिक क्रियाकलापहरूमा संलग्न भएर नाम लिएर तपाईको बदनाम गर्ने व्यक्तिहरू पनि रहन सक्दछन्। र धनु राशि भएका व्यक्तिहरूलाई भने नाना प्रकारका कष्टहरू, विविध प्रकारका कष्टहरूबाट झेलिनु पर्ने स्थिति पनि रहिरहेको छ मित्रवर्गहरू, किनकि त्यति लाभकारी समय विशेष गरेर देख्थिन। आठौं भावमा परिवर्तन गरेका सूर्यनारायण छन् र आठौं भाव भनेको तपाईको खर्चको भाव हो। आठौं भाव भनेको तपाईको भक्तिहीन, श्रद्धाहीन, ज्ञानहीन भाव पनि भनेर गर्दछ। जुन एउटा धर्म गुरु भन्ने व्यक्तिहरूले पनि एउटा जुन नराम्रो गलत क्रियाकलाप, गलत कार्यहरू गर्ने एउटा त्यो विचारहरू पनि रहन सक्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहिरहेको छ। आठौं भाव भनेको एउटा पैतृक सम्पत्तिको भाव पनि हो र पैतृक सम्पत्तिको कारणले गर्दा व्यक्तिहरूसँग झैझगडा, वाद विवादहरू, मनमुटावहरू व्यक्तिहरूसँग रहन सक्दछ। र आठौं भाव भनेको अलिकति जीवनमा संघर्ष अनि कष्टको भाव हो। जीवनहरूमा अलिकति संघर्ष अनि कष्टहरू विशेष गरेर बढ्दै बढ्दै जाने स्थिति पनि विशेष गरेर रहन सक्दछ। र धनु राशि भएका व्यक्तिहरूले जति भोलेनाथलाई प्रसन्न पार्न सक्नुहुन्छ, जति आफ्नो यो मनलाई भगवानको यो जुन चरणमा लिएर लगाउन सक्नुहुन्छ, त्यति नै तपाईको जीवनहरूमा सफलता, त्यति नै तपाईको जीवनहरूमा आनन्द, त्यति नै तपाईको जीवनहरूमा खुसी प्रदान गर्ने हो। किनकि तपाई शनिबाट पनि पिल्सिरहनु भएको छ, शनिको चपेटामा पनि परिरहनु भएको छ। मान सम्मानमा कमी, मनहरूमा एउटा व्यभिचारहरू उत्पन्न भइरहने जस्ता तमाम विषयहरूमा तपाई गुल्सिरहनु भएको छ र तपाईलेहरूले विशेष गरेर यी कार्य अवश्यमेव गर्नुहोला धनुराशि भएका व्यक्तिले। अब दशौं राशितिर जाँदैछु म, मकर राशि। यदि तपाईको पनि मकर राशि हो भने तपाईको जुन आफ्नो घरभन्दा बाहिर, देशभन्दा बाहिर, विदेशसम्मका यात्राहरू तपाईका बन्न सक्दछन् भनेर भनिएको छ। चाहे मांगलिक यात्रा होस्, चाहे सांस्कृतिक होस्, कुनै पनि हुन सक्छ। तपाईँ एउटा कलाकार व्यक्ति हुनुहुन्छ, हुन सक्छ तपाईँ एउटा धर्मगुरु हुनुहुन्छ, र तपाईको विशेष गरेर बाहिर बाहिरहरूबाट माग हुन सक्छ, जसको कारणले गर्दा तपाईको लागि एउटा यात्राको तय बन्न सक्दछ अथवा कुनै पनि ठाउँहरूमा तपाई नयाँ ठाउँ।